यदि हजुरहरूको न्युजिल्यान्ड अप्लाई गर्ने प्लान छ भने चाहिँ यो चारवटा फाइनेन्सियल डकुमेन्ट्सको रिक्वायरमेन्ट फुलफिल गर्नै पर्ने हुन्छ। नम्बर 1, जति पनि इन्कम हजुरहरूको स्पोन्सर्सको छ, त्यो सबै इन्कमको ट्याक्स क्लियरेन्स हुनुपर्छ 1 इयरको। अब इन्कम स्यालेरी हुनसक्ला, house rent, land lease, business, vehicle income, जति पनि इन्कम छ त्यो सबै इन्कमको चाहिँ 1 इयरको ट्याक्स क्लियरेन्स अवश्य चाहिन्छ न्युजिल्यान्डको लागि। दोस्रो रिक्वायरमेन्ट भनेको चाहिँ जति पनि इन्कम सोर्स छ त्यो सबै इन्कम सोर्सलाई भेरिफाई हुने गरी चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिन्छ एटलिस्ट पनि 4 मन्थ्सको। त्यसपछि थर्ड रिक्वायरमेन्ट भनेको चाहिँ एजुकेसन लोन लिनै पर्ने हुन्छ यदि न्युजिल्यान्ड अप्लाई गर्ने हो भने चाहिँ। एजुकेसन लोन नबिल ब्याङ्क, एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट मात्रै लिनुपर्ने हुन्छ न्युजिल्यान्डको लागि। र एजुकेसन लोन कति लिने त भन्दाखेरि चाहिँ मिनिमम पनि एजुकेसन लोन लिँदाखेरि चाहिँ 65 ल्याक्स हजुरले लिनै पर्ने हुन्छ। त्योभन्दा बढी जति एजुकेसन लोन लिनुहुन्छ त्यति राम्रो मानिन्छ। Last but not the least, number 4 requirement भनेको चाहिँ 10 लाखदेखि 15 लाखसम्मको ब्याङ्क सेभिङ्स चाहिँ हजुरहरूको स्पोन्सरको अकाउन्टमा हुनुपर्ने हुन्छ। र यो जुन ब्याङ्क ब्यालेन्सको कुरा छ त्यो चाहिँ कम्तीमा पनि 4 महिना पुरानो हुनुपर्ने हुन्छ। यदि यो चारवटा रिक्वायरमेन्ट हजुरहरूको फुलफिल गर्नुहुन्छ भने अनि मात्रै न्युजिल्यान्डमा भिजा अप्लाई गर्नुहोला। त्यसरी भिजा लाग्ने चान्सेस म्याक्सिमम छ, अदरवाइज न्युजिल्यान्डको भिजा रिजेक्सनको चान्सेस धेरै हुन्छ।